माननीय सभामुख महोदय, संसदको यो बर्खे सेसनका दरमियानमा यो सदनले एउटा अपूरणीय क्षति हुन गयो। आज हाम्रो बीचबाट हाम्रा मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको देहावसान एउटा आकस्मिक दुर्घटनामा भयो। त्यो क्रममा उहाँको जीवन सङ्गिनी र भाउजू समेतको निधनको खबरले चाहिँ हामी मर्माहित भएका छौँ। सबभन्दा पहिले दिवंगत व्यक्तित्वहरूप्रति असीम श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँका परिवारजनहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु र यो अपूरणीय क्षतिका क्रममा सिङ्गो सदनले जुन उहाँको पुण्यतिथि 13औं दिन या पुण्यतिथिका दिनमा चाहिँ कुनै न कुनै शोकसभाहरू हुनुपर्थ्यो, त्यो चाहिँ हुन सकेन। यो यसका लागि दुखित पनि छु। संयोगले म स्वयं आफै उहाँको घरमा नै पुगेँ। प्रमुख यहाँ चाहिँ विपक्षी दलको नेताको हैसियतले उहाँको परिवारजनहरूप्रति मेरो पार्टी समेतका नेतृत्वमा म गएर चाहिँ श्रद्धाञ्जली अर्पण गरेर आएको छु। यो पनि यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अब म माननीय यो सभामुख महोदय, विनियोजन विधेयक 2080 को सिद्धान्त तथा कार्यक्रम, नीति तथा कार्यक्रम र तत्पश्चात सम्मानित प्रदेश सभामा आर्थिक व्ययको अनुमान प्रस्तुत भएको छ। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको आन्दोलनको निमित्त भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण सहयोगीहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। आन्दोलनका अग्र भागमा रहेर योगदान गर्नुहुने समस्त दिदीबहिनी दाजुभाइहरूप्रति सम्मान प्रकट गर्दै सङ्घीय गठबन्धन सरकारको गलत नीति र कार्यक्रमहरूको कारण समग्र राष्ट्रले आर्थिक वृद्धि सुस्त रहेको र गठबन्धनले जन्माएको राजनीतिक अस्थिरता र अन्यलको स्थिति एवं सङ्घीय गठबन्धन सरकारद्वारा गरिने राज्यका साधन र स्रोतको चरम दुरुपयोगका कारण आज प्रदेश सरकार सङ्घीय सरकारको अयोग्यताको शिकार बन्न पुगेको छ। यो हामी सबैलाई जानकारी नै छ। परिणामस्वरूप समानीकरण, सशर्त अनुदान, सम्पूरक र विशेष अनुदानहरूमा व्यापक कटौती हुन पुगेको छ। सङ्घीय सरकारको आर्थिक वर्ष 2080-81 को बजेटको आधीभन्दा बढी बजेट गठबन्धनका शीर्ष नेताहरूका निर्वाचन क्षेत्र स्थित जिल्लाहरूमा केन्द्रित हुन पुगेको छ। सङ्घीय र प्रादेशिक सरकारको यस्तो आर्थिक मन्दीको विकराल परिस्थितिमा समेत नीतिगत भन्दा पनि नेतामुखी बजेट निर्माण गर्ने धृष्टता गरेका छन्। निर्वाचन क्षेत्रमुखी बजेट निर्माण र निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाउँमा नीति निर्माता, सांसद र प्रदेश सभा सदस्यहरूलाई सांसद विकास कोष मार्फत डोर्याउने जनविरोधी कार्य प्रारम्भ भएको छ। आर्थिक सङ्कटको यस घडीमा न त यो बजेटले देश र प्रदेशको जनताको जीवन रक्षा, सामाजिक न्याय र सुरक्षाको प्रत्याभूति, दिगो शान्ति, स्थायित्व र विकास समृद्धिका एजेन्डाहरूलाई बोक्न सकेको छ, न त यसले सङ्घीयता, लोकतन्त्र, समावेशिता र समाजवाद निर्माणका आधारहरूतर्फ नेपाली जनताको परिवर्तनको चाहना र आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिमको प्रादेशिक आकांक्षालाई नै पुरा गर्न सक्ने बलियो आधार निर्माण गर्न सकेको छ। यो बजेट सुदूरपश्चिमवासी जनतालाई का मूर्छित सपनाहरूलाई जागृत गराउन र विकास एवं समृद्धिको कुनै पनि नयाँ मानक स्थापित गराउन यसले सकेको छैन। बजेट ल्याउन पूर्व आर्थिक सर्वेक्षण प्रदेश सभामा प्रस्तुत गरिनुलाई भने सकारात्मक रूपमा लिन सकिन्छ। यो एउटा सराहनीय काम चाहिँ यो यसपल्ट पहिलोपल्ट भएको छ, जसलाई चाहिँ हामी स्वागत पनि गर्दछौँ। वर्तमान सुदूरपश्चिमको यो गठबन्धन सरकारले विकास निर्माण र सामाजिक न्यायको क्षेत्रमा कुनै पनि उल्लेखनीय सफलता हासिल गर्न सकेन। बरु सरकारको 4 महिने अवधिमा विगतका ठेक्का सदर भई क्रमागत योजनाहरूमा निर्माण व्यवसायहरूले मोबिलाइजेसन चार्जहरू लिई कार्यहरू अघि बढाएको देख्न सकिएन। डोटी, बझाङ, बाजुरा, अछाम लगायतका जिल्लाहरूमा आएको विनाशकारी भूकम्प पछि पुनर्निर्माण त परै जाओस्, त्यहाँका जनताको अवस्था बुझ्नसम्म पनि सरकारलाई समय भएन। सही नीति, सक्षम नेतृत्व र दृढ आत्मविश्वास र समर्पणको अभावमा विकास अभियानले तीव्रता लिन सकेन। बजेट तर्जुमा गर्दा नेपालको संविधान, चुनावी घोषणापत्र, 15औं आयोजना, आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिमको प्रादेशिक आकांक्षा, विकासशील राष्ट्रमा स्तरोन्नति हुने राष्ट्रिय अटोट र दिगो विकास लक्ष्यहरूलाई आधार मान्नुका साथै प्रथम पञ्चवर्षीय योजना प्रादेशिक विकासको लक्ष्यहरूलाई महत्त्वका आधारमा रूपमा लिएको भए ठिक हुन्थ्यो, तर अनियमित विकासका कारण आज 5.5% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य 1.78%मा खुम्चिन पुगेको छ। यसको मूल कारण नीतिगत अस्पष्टता र विनियोजन प्राथमिकतामा कमी नै हो। यो हाम्रो ठहर रहेको छ। यो बजेट सबै प्रकारका सामाजिक आर्थिक विभेद अन्त्य गर्न र विकास, समृद्धि र सामाजिक न्यायको बाटो फैलाउने र गतिशील बनाउने तथा समाजवादको आधार निर्माण गर्ने उद्देश्यबाट निर्देशित हुन सकेको देखिँदैन। यसले जनप्रतिनिधिहरू, निजी क्षेत्र, बुद्धिजीवी, पेसाविद, सामाजिक र सांस्कृतिक क्षेत्रका अभियन्ता र आम नागरिकहरूबाट यथेष्ट सुझाव प्राप्त गर्न र थोरै मात्रामा भए पनि सीमित क्षेत्रबाट प्राप्त सुझावहरूलाई यथोचित महत्त्व दिन सकेन। सांसद विकास कोष, निर्वाचन क्षेत्र विकास कार्यक्रमका विषयमा सर्वत्रबाट आलोचना हुँदाहुँदै पनि यस्ता कार्यक्रमलाई बजेटमा समावेश गर्नुले अहम ब्रह्मास्मिको अवधारणा उजागर गर्दछ। सभामुख महोदय, गत आर्थिक वर्षमा प्रथम पञ्चवर्षीय योजनाले आर्थिक वृद्धि दर 5.5% राखिएकोमा यो 1.8% रहनुले 3.72%ले ऋणात्मक हुन पुगेको अवस्था रहेको छ। तसर्थ सरकारले आर्थिक पुनरुत्थान सम्बन्धी नीति तथा कार्यक्रम ल्याउन जरुरी छ। कुल गृहस्थ उत्पादनको लक्ष्य आधार वर्ष 78-79मा रु 316 अर्ब रहेकोमा यसलाई अब 79-80मा रु 314 अर्ब पुर्याउने लक्ष्य रु 376.33 अर्ब पुगेको पाइएको छ। तसर्थ अनुमानमा रहेको यो तरलता, यो फ्लेक्सिबिलिटी का कारणले समेत बजेट निर्माण प्रभावित हुने सम्भावना रहेको छ। सभामुख महोदय, मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स, बहुआयामिक गरिबी सूचकाङ्कले सुदूरपश्चिमको 25.3% जनता गरिबीको निरपेक्ष रेखा मुनि रहेको दर्शाएको छ। यो गरिबी उन्मुख का लागि सरकारको नीति तथा कार्यक्रम मौन रहेको छ। गरिबी घटाउने उद्योग, कल कारखाना, कृषि क्षेत्र, ऊर्जा क्षेत्र, पर्यटन क्षेत्र, वन क्षेत्रको दिगो व्यवस्थापन उपयोग सम्बन्धी कार्यक्रम खै यसभित्र? सभामुख महोदय, यस बजेटको उद्देश्य र कार्यक्रम र प्राथमिकता बारे मेरो धारणा राख्ने अनुमति चाहन्छु। नम्बर 1, यो बजेट र नीति तथा कार्यक्रमले राज्यको लोक कल्याणकारी भूमिका र चरित्रलाई सुदृढ बनाउन सक्यो कि सकेन? प्रदेशका जनतालाई सामाजिक सुरक्षा एवं संरक्षण प्रदान गर्न सक्यो कि सकेनन्? र सामाजिक न्यायको प्रत्याभूतिसहित समृद्धिको आधार पहिल्याउन सक्यो कि सकेन? मैले यो प्रश्न सम्मानित प्रदेश सभा समक्ष सभामुख महोदय मार्फत राख्न चाहन्छु। नम्बर 2, के यो बजेटले सार्वजनिक नीति र सरकारी क्षेत्र, सार्वजनिक, निजी र सरकारी क्षेत्रमा उपलब्ध स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माणको मार्गचित्र पछ्याउन सकेको छ त? सभामुख महोदय, बजेटको उद्देश्य हासिल गर्न कुन र के कस्ता प्राथमिकता र निर्धारण गरिएका छन् स्पष्ट हुन सकेन। कृषि उत्पादन एवं उत्पादकत्व वृद्धि र खाद्य सुरक्षाका लागि के कस्ता प्राथमिकताहरू रहेका छन्? नुनसम्म पनि खान नपाउने जनता र कुपोषणका शिकार जनता र बालबालिकाका सम्बन्धमा के कस्ता कार्यक्रम समावेश गरिएका छन्? यो स्पष्ट त्यहाँ देखिँदैन। प्रदेशका जनताको जीवन चक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमहरूले प्राथमिकता प्राप्त गर्न सकेन। जीवन उपयोगी एवं सिपमूलक शिक्षाका लागि पूर्वाधार निर्माणको लगानीका सम्बन्धमा कार्यक्रमहरू देखिएनन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच सम्बन्ध र सहकार्य मार्फत साझेदारी विकास र सन्तुलित विकास प्राथमिकता बारेमा यो बजेटका प्राथमिकताहरू खै? त्यति मात्र होइन सभामुख महोदय, यसै प्रकारका विभेद र असमानताको अन्त्य, समन्यायिक विकास र प्रदेशका को प्रतिफलमा न्यायिक पहुँच पूर्ण ढङ्गले चाहिँ यो बजेटले ल्याउन सक्यो कि सकेन? जनउत्तरदायी शासकीय व्यवस्था, शान्ति सुरक्षाको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण र सुशासन र प्रभावकारी सेवा प्रवाहका उद्देश्य र प्राथमिकताबारे बजेट र नीति र कार्यक्रम मौन रह्यो। प्रदेशको आन्तरिक स्रोत बढाउन र सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने र प्रदेश निकायले प्रदेशले स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने सामान्यकरण, सम्पूरक, विशेष र सशर्त अनुदानको प्राप्ति र विनियोजनका बारेमा धारणा स्पष्ट हुन सकेको छैन। स्थानीय तहलाई बाँडफाँड गरिने अनुदानको स्पष्ट उल्लेख हुनुपर्ने थियो। सङ्घ, प्रदेश र स्थानीय तहको सहलगानीमा सञ्चालित हुने आयोजनाका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरणको के प्रबन्ध गरिएको छ? श्रम बजारमा प्रवेश गर्ने काम र रोजगारीको सुनिश्चितताबारे सरकारको धारणा बजेटमा प्रतिबिम्बित हुन सकेन। सभामुख महोदय, अब म आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिमको दीर्घकालीन सोचमा आधारित 9वटा प्राथमिकता प्राप्त क्षेत्रहरूको विषयमा बजेट र नीति कार्यक्रमभित्र रहेका विसङ्गतिहरूबारे टिप्पणी गर्न अनुमति चाहन्छु। 1. कृषि तथा पशुपन्छी विकास। कृषि क्षेत्रको आधुनिकीकरण तथा व्यवसायीकरण गरी उत्थानशील अर्थतन्त्रको प्रमुख आधारका रूपमा विकास गर्ने लक्ष्य लियो कि लिएन? कृषि उपजको मूल्य श्रृङ्खलाबाट किसान लाभान्वित हुने के कस्तो व्यवस्था गरिएको छ बजेटमा? यो चाहिँ स्पष्टता त्यहाँ देखिएको छैन। कृषि उत्पादनको विविधीकरण र विशिष्टीकरण मार्फत उत्पादक वृद्धि गर्ने र सुदूरपश्चिमको खाद्य एवं पोषण सुरक्षा मात्र होइन, सम्प्रभुताको अधिकारको ग्यारेन्टी गर्न सकिएको छ कि छैन? कृषि योग्य भूमिको चक्लाबन्दी गरी कबुलियती, सामुदायिक र करार खेतीमा प्रोत्साहन गर्ने के कस्तो नीति अवलम्बन गरिएको छ यो बजेटले? आज राष्ट्रले यतातिर जान खोज्न चाहेको छ। प्रदेश कृषि आधुनिकीकरणका लागि कृषि बाली, मत्स्य पालन, पशुपन्छी उत्पादनका लागि super zone, zone, pocket area निर्धारण गरिएको छ कि छैन? ओलिभ जैतुन खेती प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइयो या ल्याइएन? फलफुलका जोनहरू निर्धारण गरिए कि गरिएनन्? त्यो जोनहरू निर्धारण गरेर फलफुल खेतीहरूलाई चाहिँ अवलम्बन गरिने वा या गरिएनन्? पकेट क्षेत्रमा combined harvester, power tiller, cultivator, rotavator, harrow जस्ता लगायतका उपकरण खरिद गर्न स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउने नीति लियो वा लिएन? आयोजना क्षेत्रका कृषकहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउन सुदूरपश्चिममा विश्वविद्यालयका कृषि स्नातक तहका अध्ययनशील विद्यार्थीहरूलाई इन्टर्नसिपका लागि खटाइने व्यवस्था प्रदेश सरकारद्वारा कृषकहरूको सहयोगी अन्तर्गत राख्नुपर्ने पर्ने सबै कृषिका जिल्लाका कृषि ज्ञान केन्द्रहरूमा कृषि स्नातक उत्तीर्ण गरेका एक एकजना प्राविधिक एवं वर्षमा लागेका करारहरूलाई खटाउने व्यवस्था खै? हामीले हिजो आफ्नो योजना, प्रथम आवधिक योजना बनाउँदाखेरि ती कुराहरूलाई इन्कर्पोरेट गरेका छौँ। त्यहाँ मैले बाहिरबाट ल्याएका कुरा बोलिरहेको छैन। ती आवधिक योजनाका यी लक्ष्यहरू चाहिँ यसबारेमा बोलिएको छैन। उपयोगमा नआएका सहकारी कृषि फारम र बाँझो जमिनमा व्यवसायीकरण खेती गर्ने निजी क्षेत्रलाई लिजमा जमिन उपलब्ध गर्ने नीति अवलम्बन गरिएको देखिएन, पाइएन। सभामुख महोदय, कार्यक्रमिक नारा प्रदेश सरकार कृषिको सहयोगी भन्ने नारा दिइयो, तर कार्यक्रम गत विगतमा दिँदै आएको सहुलियतलाई निरन्तरता दिने भनियो। के यही हो नयाँपन यसमा? के यो पुरानै कुराको नयाँ क्रमिकता त होइन? जिडिपीमा कृषिको क्षेत्रको योगदान चालु आर्थिक वर्षमा 1.1%ले घट्ने अनुमान सरकारले आर्थिक सर्वेक्षण मार्फत सार्वजनिक गरेको छ। के यस्तो बजेट तथा कार्यक्रमले कृषि क्षेत्रमा आत्मनिर्भर सुदूरपश्चिमको अभियानमा सार्थकता प्राप्त गर्न सक्छ? अर्को, गत आव 78-79 मा 179.9 हेक्टर जमिन क्षेत्रफलमा धान खेती गर्दा उत्पादन जम्मा 456.54 मेट्रिक टन भएकोमा चालु आर्थिक वर्ष 79-80 मा 179.72 हेक्टर क्षेत्रफलमा धान बालीबाट हुने उत्पादन 662.47 मेट्रिक टन हुने अनुमान महत्त्वाकांक्षी त हुँदैन कि? यो बारेमा चाहिँ हामी अहिले नै खडेरी परिरहेछ। अहिले पनि यहाँ खेतीबारी चाहिँ अहिले अस्तिको रिसेन्ट डाटाहरूले पनि के बोलिरहेको छ भने खेतीपाती नै अहिले कृषकहरूका खेतहरूमा अहिले खेतीबारी नै हुन सकेको छैन, धान रोपाइ हुन सकेको छैन। त्यसकारण यसले चाहिँ यो महत्त्वाकांक्षी चाहिँ कुराहरू चाहिँ मलाई यहाँ आएका छन् कि। त्यसै गरी मकैको उत्पादनमा क्षेत्रमा विगतमा 50.46 हेक्टरबाट घटेर 50.4 हेक्टरमा सीमित हुनु र उत्पादन लगभग समान 103.30 मेट्रिक टन कायम रहनुले प्रदेश सरकारले दिएका नाराहरू फजुलका गफ साबित त हुन पुग्ने होइनन् कि? यो चिन्ता हामीलाई लागेको छ। सभामुख महोदय, कृषिमा बहुउद्देशीय नर्सरी मार्फत उच्च र माध्यमिक प्रविधिलाई भित्र्याउने जरुरी छ। सहरी क्षेत्रमा राष्ट्रिय राजमार्ग र अन्य लोकमार्गहरूको किनारमा रहेको बाँझो जग्गा, सार्वजनिक र नदी क्वासका क्षेत्रमा फलफुल र तरकारी बाली र गैर काष्ठ पैदावारहरू, जडीबुटी खेतीलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम आउन सकेनन्। यहाँ वातावरण संरक्षण कृषिमा जोडेर कार्यक्रम ल्याउन सकिएन। नगदे बाली लगाउने स्थानीय तह र कृषक समूह एवं सरकारी सहकारीहरूलाई प्रोत्साहन गर्ने नीति सहितको कार्यक्रम खै यहाँ? बाली लगाउनु पूर्व नै रासायनिक मलको पर्याप्त आपूर्तिको सुनिश्चितता गर्न सक्नु पर्ने हुन्थ्यो। प्राङ्गारिक र जैविक मल निर्माण कार्यलाई प्रोत्साहन गरेको भए राम्रो हुन्थ्यो। मल कारखाना निर्माणका लागि बजेट विनियोजनमा ध्यान दिनुपर्ने हुन्छ। त्यसका लागि प्रारम्भिक बजेट छुट्याएको भए उचित हुन्थ्यो। रासायनिक मल कृषकलाई अनुदान दिने नीति र बजेट व्यवस्थापन जरुरी थियो, तर चाहिँ त्यो कुरा हुन सकेन। अर्ग्यानिक फार्मिङ प्रवर्धन गर्न प्राङ्गारिक मल र जैविक विषादीको प्रयोगलाई प्रोत्साहन गर्ने कार्यक्रम त आयो, तर न अर्ग्यानिक खेतीका लागि पकेट क्षेत्र निर्धारण गरियो, उत्पादित उपजको लागि ब्रान्डिङ, प्रमाणीकरण र बजारीकरणको अवस्थाका बारेमा सरकार बोल्न सकेन। जैविक विषादी कारखाना स्थापना गर्न निजी क्षेत्रलाई पुँजीगत अनुदानको व्यवस्था मिलाएको भए राम्रो हुन सक्थ्यो। समयमै कृषि उपजहरूको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था मिलाउन जरुरी छ। अहिलेसम्म पनि किसानहरूको चाहिँ मतलब यो न्यूनतम समर्थन मूल्य समेत नतोक्न सक्ने सरकारले के गर्छ भन्ने के हो ती यसले देखाउँछ भन्ने कुराहरू अहिले हामी देखिरहेका छौँ। त्यसकारण स्थानीय तहको सँगको सहकार्यमा शीत भण्डार, शीत कक्ष र खाद्यान्न भण्डार गाउँको गृहको स्थापनामा जोड दिएको भए उचित हुन सक्दथ्यो। उखु उत्पादक किसानलाई उत्पादन परिणामका आधारमा चिनी मिलमा उखु बिक्री गरेको 15 दिनभित्र अनुदान प्रदान गर्ने र मिल व्यवस्थापनको भुक्तानीको व्यवस्था गर्नुपर्ने नीति लागू गरिनु पर्थ्यो। एक जिल्ला एक कृषक थोक बजार स्थापना गर्दा उचित हुन्थ्यो। पुष्प खेतीलाई प्रोत्साहन गर्न जिल्ला सदरमुकाममा एक एक नर्सरी निजी क्षेत्रसँग साझेदारीमा कृषक समूहसँग सहकार्य अघि बढाउने गरी चाहिँ ल्याउनु पर्थ्यो। खेतको आलीमा पुष्प खेतीको अभियान चला पाए चाहिँ राम्रो हुन्थ्यो। कृषि बाली र पशुपक्षी विभागको व्यवस्थाबारे 50% अनुदान दिने वा दुग्ध किसान केन्द्र स्थापना गर्न निजी तथा सहकारी संस्थालाई अनुदानको व्यवस्था मिलाएको भए राम्रो हुन्थ्यो। सभामुख महोदय, सरकारले बजेटका प्राथमिकता प्रस्तुति गर्दाखेरि कृषि र प्राथमिक पशुपक्षीलाई प्रथम प्राथमिकतामा राखेको छ, तर भूमि व्यवस्था, कृषि र सहकारी क्षेत्रमा विनियोजित बजेट 2.5 अर्बलाई हेर्दा यो बजेटको 7.376% मात्र हुन आउँछ। सबैभन्दा प्रायोरिटीको क्षेत्रमा बजेटको एलोकेसन हेर्दाखेरि 7.317% मात्रै चाहिँ अहिले बजेट विनियोजन भयो र सुदूरपश्चिमको जनसङ्ख्या 26,94,763लाई भाग लाउँदा प्रति व्यक्ति यस वर्ष रु 927 रुपियाँ 71 पैसा मात्र यस क्षेत्रमा पर क्यापिटा बजेट चाहिँ अहिले गएको स्थिति देखियो। सभामुख महोदय, के यसले कृषिमा आत्मनिर्भर सुदूरपश्चिमको को नारालाई मूर्त रूप दिन सक्छ? सरकारले ल्याएको अभियानलाई पूर्णता प्रदान गर्न सक्छ? नारा दिँदा सरकार थाकेको छैन। बृहत एवं विशेष उत्पादन एवं औद्योगिकरण कार्यक्रम भनिएको छ। स्थानीय कृषि वस्तु उपभोग गरौँ, खाद्य एवं पोषण सुरक्षा सुनिश्चित गरौँ भन्ने नारा दिएको छ। एक स्थानीय तह एक कृषक पाठशाला भनिएको छ। सहकारी संस्थाको उत्पादन र बजारीकरण कार्य क्षमता सुदृढीकरण के यही विनियोजनले गर्न सक्छ त? के यस्तो न्यून विनियोजनले कृषि क्षेत्र प्राथमिकताको क्षेत्रमा रूपमा देखा पर्दछ? पर्यटन क्षेत्रमा सरकारले दोस्रो प्राथमिकतामा बजेटमा प्रस्तुत गरिएको छ। उद्योग, पर्यटन, वन र वातावरण क्षेत्रमा सरकारले 1 अर्ब 81 करोड मात्र विनियोजन गरेको छ। समृद्धिको आधारको रूपमा रहेको यस क्षेत्रमा सरकारको विनियोजनको कुल बजेटको 5.3% र यस क्षेत्रमा प्रति व्यक्ति लगानीलाई हेर्दाखेरि 671.66 रुपियाँ मात्र चाहिँ यहाँ विनियोजन भएको देखियो। त यो अवस्था शिक्षा, स्वास्थ्य र सामाजिक विकास क्षेत्रको कुल बजेटको विनियोजन 5 अर्ब 29 करोड रहेको छ। यो जुन बजेटमा 15.54% मात्रै हुन आउँछ जुन चाहिँ बजेटमा, र औसत प्रति व्यक्ति भए 1960 रुपियाँ 50 पैसा प्रति व्यक्ति चाहिँ यो बजेटले चाहिँ मतलब कमसेकम खर्च गरेको देखिन्छ। के यही बजेटले यस्तै हाम्रो वर्षभरिमा चाहिँ एउटा अभिभावकले आफ्नो छोराछोरीहरू सन्तानहरूमा शिक्षामा व्यय गरिरहेको स्थितिको तुलनामा के यो राज्यको लगानी यो खालि चाहिँ मतलब यो देखाउने दाँतका रूपमा चाहिँ मात्रै देखाउने हो? सडक पूर्वाधार, सिँचाइ, ऊर्जा, नदी नियन्त्रणतर्फ 12 अर्ब 68 करोड विनियोजन छ। 37.11% को बजेटको विनियोजन चाहिँ हामीले देखाएका छौँ। यस क्षेत्र प्रति व्यक्ति राज्यको लगानी हेर्दाखेरि 4,705 रुपियाँ 38 पैसा मात्र चाहिँ पर क्यापिटा आइरहेछ। अब सडक सञ्जाल जस्तो यो महत्त्वपूर्ण क्षेत्रमा लगानीको स्थितिलाई मैले चाहिँ यहाँ एक चिज तपाईँलाई यो ध्यान आकर्षणका लागि चाहिँ मैले यहाँ दिन खोजेँ। यस्तै समग्रमा हेर्दा सरकारको यो वर्षको प्रति व्यक्ति लगानी रु 9,890 रुपियाँ 94 पैसा मात्र एकजना मान्छेमाथि हामी लगानी लगाउँदैछौँ। वाह, क्या ठुलो लगानी लगाएका छौँ हाम्रो नागरिकहरूमाथि। एक नागरिकले 9,840 रुपियाँ 94 पैसा चाहिँ पायो। सुदूरपश्चिमका मान्छेले ऋणको भारी कतिको बोकाएका छौँ, यसका बारेमा हामीले सोच्यौँ कि सोचेनौँ? यसबारेमा म तपाईँहरूको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अब म आर्थिक क्षेत्रको चर्चा गर्न चाहन्छु। ब्याङ्किङ र वित्तीय क्षेत्रमा का सन्दर्भमा सरकारले वित्तीय सेवा तथा आम नागरिकको पहुँच अभिवृद्धि गर्ने घोषणा गर्यो, तर कसरी भने भन्ने सवालका बारेमा मौन रहेको पाइयो। हालसम्म 88वटा पालिका मध्ये बझाङको सैपाल गाउँमा ब्याङ्किङ सेवा नरहेको गर्यो भने स्वीकार गरेको छ, त्यसका लागि धन्यवाद छ। सभामुख महोदय, वित्तीय ब्याङ्किङ र वित्तीय संस्थाहरू प्रदेशको समृद्धिको लागि आवश्यक रहेका छन्। हालसम्म हाम्रो प्रदेशको देशको कुल ब्याङ्किङ संस्थाहरूको 6% मात्रै ब्याङ्किङ संस्थाहरू अहिले यहाँ छन्। 6%, ओन्ली 6% ब्याङ्किङ संस्थाहरूका शाखा मात्र यहाँ रहेका छन् भने अन्य लघुवित्तहरूको हेर्दाखेरि 8% मात्र चाहिँ हामीले वित्तीय संस्थाहरू चाहिँ यो प्रदेशमा ल्याउन सकेका छौँ। सरकारले यतातिर यो जनताको लगानी बढाउनको निमित्त जब तपाईँको ब्याङ्किङ संस्था नै छैन तपाईँहरूसँग भने तपाईँ कहाँबाट लगानी घरबाट ल्याएर दिनुहुन्छ? त ब्याङ्किङ क्षेत्रमा प्राप्त गर्ने ब्याज अनुदान कर्जा प्राप्तिको अवस्थालाई हेर्दाखेरि सुदूरपश्चिमले जम्मा जम्मी अहिलेसम्म 4.8% मात्र चाहिँ अहिले प्राप्त गरेको अवस्था छ। लगानी ब्याज अनुदान र कर्जा चाहिँ लगानी चाहिँ 4.8% छ यो राष्ट्रिय बजेट हामीले हेर्दाखेरि। र लघुवित्त क्षेत्रबाट यो ब्याङ्कबाट हुने लघुवित्त क्षेत्रबाट आम जनताले यस्तो कर्जा 30.7% लिने गरेको छ, जुन अत्यन्त जोखिमपूर्ण छ। अहिले वित्तीय संस्थाहरू चाहिँ धमाधम डुब्दैछन्, सहकारीहरू डुब्दैछन् र त्यहाँ चाहिँ जनताको लगानी चाहिँ आज पनि त्यहाँ डुब्दैछ। त्यसकारण यसबाट जोगाउनको निमित्त राज्यले चाहिँ कमसेकम ब्याङ्किङ क्षेत्रलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ मतलब ब्याङ्कहरूको मतलब र वित्तीय संस्थाहरूलाई चाहिँ यहाँ ल्याउने सवालमा चाहिँ सोच के बनाउँदैछ र त्यहाँ अनुगमनको सवालमा के सोच बनाएको छ? त आज जनताले यस्तो कर्जा 30.7 र लघुवित्त संस्थाबाट पाएको स्थिति छ भने जुन अत्यन्त जोखिमपूर्ण छ। वञ्चितीकरणमा परेका ब्याङ्कहरूबाट प्राप्त हुने कर्जा 3.9% मात्रै छ हाम्रो यहाँ। जो वञ्चितीकरणमा परेका मान्छे जो साँच्चै मानेमा सुदूरपश्चिम जस्ता क्षेत्रहरू, कर्णाली जस्ता प्रदेशहरूमा आउनुपर्ने कर्जा हामी जम्मा 3.9% पाउँदैछौँ र यो बागमती प्रदेशले अहिले पनि 50.7% यो कर्जा खाँदैछ हाम्रो बाघको हिसाब हो। त्यसकारण बागमतीलाई चाहिँ त्यो यो वञ्चितीकरणको कर्जा लिने ठाउँमा हामीले यो कुरालाई चाहिँ ल्याउने बारेमा हाम्रो नीति के बोल्यो, यस विषयमा सरकारले पहलकदमी लिन जरुरी छ। ब्याङ्कहरू मार्फतबाट प्राप्त हुने कृषि कर्जाको अवस्था निहाल्दा 5.1% मात्र कर्जा हामीले अहिले ब्याङ्कबाट पाएका छौँ। सु.प. प्रदेशले प्राप्त गर्न सकेको अवस्था छ। लघुवित्तहरूको संस्थाहरूले सुदूरपश्चिममा जम्मा जम्मी 7.5% कर्जा यो कृषि क्षेत्रमा लागेको छ। यो अवस्था 5.1% कर्जा चाहिँ हामी सबभन्दा प्राइम प्रोजेक्ट प्राथमिकताको क्षेत्रमा त्यो बाहिरको लगानीलाई आकर्षित गर्न सक्दैनौँ भने हामी के गरिरहेछौँ? ऊर्जा क्षेत्रमा बागमती प्रदेशले 8.19% कर्जा प्राप्त गरेको छ र भने जल एवं ऊर्जा भण्डार रहेको सुदूरपश्चिमले यो कर्जा 0.03% मात्र प्राप्त गरेको छ। हामी गफ दिँदैछौँ कि हामी मतलब नयाँ ऊर्जाका प्रोजेक्टहरू ल्याउँछौँ भनेर 0.03% वाला, अनि बागमती प्रदेशले 8.19% जलभण्डार हामी हौँ भनेर चाहिँ हामी गफ दिँदैछौँ। हामी बजेटमा चाहिँ जलभण्डार बनाऊँ भनेर भन्दैछौँ, यहाँ हाइड्रो पावर उत्पादन गरौँ भन्दैछौँ। त्यसकारण यो कर्जा नै प्रभाव हुने स्थिति छैन भने तपाईँका यी गफहरूले चाहिँ यहाँ बजेट यहाँले के ल्याउँछ त? पर्यटन कर्जा बागमतीले 70% उपभोग गरेको छ भने सुदूरपश्चिमले 1.6% गरेको छ। मान्य मन्त्रीज्यूहरू, सभामुख महोदय मार्फत म यो कुरा उहाँहरूलाई जाहेर गराउन चाहन्छु। अनि औद्योगिक कर्जालाई निहाल्दा 1.8% मात्र चाहिँ हामीले र बागमतीले 71.8% चाहिँ अहिले कर्जा लिइरहेको छ। कहाँ हो इन्जेक्ट गर्नुपर्ने पर्यटन? यसका सवालमा चाहिँ हामीले त्यो डेस्टिनेसन भने अपी नाम्पा रारा र हाम्रै होमस्टेहरूलाई चाहिँ काठमाडौँ बसेका व्यापारीहरूले चाहिँ आज दोहन गर्दैछन्। टुरिज्म इन्डस्ट्रीलाई चाहिँ दोहन गर्ने काठमाडौँका ती टुरिज्म हब्सहरू उनीहरूले हाम्रा डेस्टिनेसनलाई एक्सप्लोर गर्दैछन् र उनीहरूले चाहिँ कर्जा चाहिँ उनीहरूले त्यहीँबाट लिएर चाहिँ हामीले चाहिँ सुदूरपश्चिममा चाहिँ त्यो डेस्टिनेसनलाई हामीले चाहिँ एक्सप्लोर गर्न सकेका छैनौँ। यसका लागि रियल इस्टेट कर्जाकामा सुदूरपश्चिमका ब्याङ्कहरूमा 1.9% र बागमतीमा 63.1%को सहुलियत दरमा रहेको छ। सभामुख महोदय, मैले यो एउटा तस्विर चाहिँ यो झझल्को चाहिँ मात्र तपाईँलाई दिएँ। तपाईँले बनाएको बजेटले, यो प्रदेश सरकारले बनाएको बजेटले हाम्रो समृद्धिको आधार कहाँ खोज्दैछ? हो, हामी केमा अल्मलिएका छौँ भने हामी अहिले पनि डग एन्ड the बोनको खेलमा अल्झिया छौँ। हामी बजेट बढाउनुको निमित्त प्रदेश सभामा रहेका सांसदहरूले चाहिँ बजेट कसरी बढाउने भन्ने नीतिमा मात्रै अवलम्बन रह्यौँ। हामी आफ्नो आफ्नो निज स्वार्थमा चाहिँ रह्यौँ। हामीले प्रदेशका जनताको स्वार्थलाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ। यो सवालमा चिन्तित हुन जरुरी छ। यो चाहिँ सदन चाहिँ भनेको चाहिँ यो गफाडीहरूको थलो बनाउने होइन। यसलाई चाहिँ मतलब जनताका सेवकहरूको, जनताका नोकरहरूको, जनताको चाहिँ मालिकत्व लिने हरूको थलो बनाउनु जरुरी छैन। तसर्थ म यो पनि के भन्न चाहन्छु भने अहिले मैले सुने सार्वभौम सदनलाई चाहिँ अहिले सार्वभौम सदनलाई चाहिँ यो आज कतिौँ दिन आज सदन बस्यो, 1 गते बजेट आएको थियो, आज 25 गते भयो। 25 दिनसम्म कुनै फङ्सन चाहिँ हामीले सदनलाई दिएनौँ। आज 26 भइसक्यो, 26 दिन भइसक्यो। 26औँ दिन 25औँ दिन चाहिँ गएर हामीले हाम्रो मन्त्री 13औँ दिनमा कमसेकम श्रद्धाञ्जली दिनुपर्ने केही लेट भएर पनि उहाँलाई चाहिँ 13 दिन त होइन 20औँ दिनमा चाहिँ आएर हामी उहाँलाई श्रद्धाञ्जली दिन्छौँ भने हाम्रो सरकारको गति के छ, हाम्रो चाला के छ, यो बारे देखिँदैन। त यस कारणले यसका लागि चाहिँ अलिक गम्भीरता साथमा यहाँ अगाडि बढ्न जरुरी छ। म आग्रह गर्न चाहन्छु यो चाहिँ अहिले सदनलाई, यो व्यवस्थालाई बदनाम गराउने ढङ्गले तपाईँहरूले चाहिँ यो कुनै कसैलाई पनि चल्ने अधिकार छैन। मल्टिपार्टी डेमोक्रेसी अहिलेको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मान्यता, मूल्य र मान्यता र प्रदेश सरकारलाई उत्तरदायी बनाउनु, जनउत्तरदायी बनाउने सवालमा चाहिँ हामी चाहिँ अहिले यो चिजमा हामी अझै मैले अस्ति नै भने जस्तै संसदीय समितिहरूको अहिले भ्रमण गराइयो। आर्थिक वर्षको अन्त्यमा बर्खाको झरीमा मैले देखेँ तपाईँहरूले चाहिँ मतलब तपाईँ अब के छ बजेट बढाइदिनु भयो, तपाईँहरूले अन्नेसेसरी बजेटहरू तपाईँहरूले चाहिँ मतलब त्यहाँ थपिदिनु भयो। 5 लाखको ठाउँमा 10 लाख दिइदिने चाहिँ तपाईँहरूले बनाइदिनु भयो। 10 लाख दिएर जानुस् भ्रमणमा जानुस्, हामी यहाँ हल्ला हो हल्ला चाहिँ हुँदैन भनेर चाहिँ एस्केप गर्नुको निमित्त यो मन्त्रीमण्डलले चाहिँ अहिले सभामुख महोदय यहाँ चाहिँ घुम्ने कुराहरू बनाएको छ। मुख्यमन्त्रीजीको भ्रमण चाहिँ हुन्छ, मैले भने फेरि देशाटन गर्नमा लाग्नुभयो भनेर चाहिँ उहाँ पटक पटक रिसाउनुहुन्छ, बोल्नै अप्ठ्यारो मान्नुहुन्छ। देशाटनमा रहे के भयो त यहाँ? 26 दिनसम्म चाहिँ तपाईँहरू के गरिबस्नुभयो? सदनलाई फङ्सनिङ काम दिनुभयो कि दिएन भएन? अब के गर्ने? हाम्रो मान्य सभामुख महोदयले पनि चाहिँ जिग्मे पिरावलको दरबार देख्न जानै पर्यो, उहाँले पनि जानै पर्यो। फङ्सन कुनै कामै दिनुहुन्न, तपाईँ संसदलाई फङ्सन गराउनुहुन्न। त्यस कारणले यो समस्या चाहिँ को समाधान हामी कहाँ खोज्दैछौँ, हामी के गर्न खोज्दैछौँ? यो चाहिँ संसदीय व्यवस्थामा संसदीय व्यवस्थालाई बदनाम गराउने बाहेक हामी अहिले पनि चाहिँ मतलब यो प्रदेश सभाको औचित्यमाथि प्रश्नहरू चाहिँ बाहिरबाट उठिरहेको सन्दर्भमा यो सवालमा हामी गम्भीर भएका छैनौँ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, अहिले पनि टालटुल कुराहरू गरेर कन्क्लुडिङ कुरा चाहिँ के हो भने अहिले पनि नीति र कार्यक्रमको सन्दर्भदेखि लिएर चाहिँ विनियोजन विधेयकदेखि लिएर चाहिँ नीति र कार्यक्रम र बजेट आउँदासम्मका के तपाईँ हामीले चाहिँ ती नियमलाई फलो गऱ्यौँ, बटम एप्रोचको राग लाप्यौँ, तर चाहिँ अन्ततोगत्वा के गर्यौँ भने निर्वाचन क्षेत्रमुखी मन्त्रीहरू चाहिँ हुनुभयो, सुदूरपश्चिमका मन्त्री बन्नु भएन तपाईँहरू। 20-20 वटा योजना चाहिँ एउटा मन्त्री मतलब ठुला योजनाहरू चाहिँ एउटा मन्त्रीको पकेटमा राख्ने, खल्तीमा राख्ने, मेरो निर्वाचन क्षेत्र, तपाईँ निर्वाचन क्षेत्रबाट नउठ्नेहरू मन्त्री हुने हैसियत तपाईँहरूलाई चाहिँ मतलब यो चाहिँ सदनले चाहिँ दिँदैन। मलाई लाग्छ यो सदनमा त्यो कुरा राख्नै पर्छ हामीले। कमसेकम यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ जनविरोधी क्रियाकलाप गर्ने तपाईँहरूलाई राइट छैन। त त्यसकारण यस सवालमा चाहिँ अलिक गम्भीरतापूर्वक सोचौँ। अब सदनमा प्रमुख प्रतिपक्षी दलले मलाई समर्थन गर्दा मौन गरिदेला भन्ने होइन, क्रिटिकल एप्रिसिएसनका आधारमा हामी प्रस्तुत छौँ। हिजो पनि त्यही भनेका थियौँ, मुख्यमन्त्रीसँग जोडेर चाहिँ नामै नाम नामधारी सब कार्यक्रम मुख्यमन्त्री कार्यक्रम। बाबा तपाईँ मुख्यमन्त्रीहरूले चाहिँ कमसेकम जनताका नामले चाहिँ त्यो कार्यक्रम बनाइदिया भए शहीदहरूका नामले कार्यक्रम बनाइदिए ठिक हुन्थ्यो भनेर चाहिँ भनेको थिएँ। त्यति बेला खुब जोरले साथीहरू पनि उफ्री उफ्री चाहिँ त्यति बेला त्यसको विरोध गर्नुभयो। आज सबै साथीहरू विरोधमा मैले देखिरहेको छु। किन मैले भने होइन, सदनमा यो रोस्टममा आएर सत्ता पक्षको संसदीय दलको नेताले अहिले के अरे उहाँ प्रमुख सचेतक बोलेर जानुभयो, उहाँ बोलेर जानुभयो कि सत्ता पक्षबाट विरोध भयो। सत्ता पक्षका यी कुराहरूलाई चाहिँ मैले मध्यनजर राखेर मैले तपाईँसँग के आग्रह गर्न खोजेँ भने यो सदनलाई चाहिँ मतलब यसै गरेर राख्ने होइन, सदनलाई चाहिँ डिफङ्क्ट गरेर होइन, सदन निरन्तर सुचारू हुन्छ। यो विनियोजन विधेयक यो अहिले आएको बजेटमाथि दफावार छलफल, विषयगत ढङ्गबाट छलफललाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र यसका लागि चाहिँ गुन्जाइस तपाईँहरूले खोज्ने हो। अहिले बजेट संशोधन गर्ने कुराहरू चाहिँ पनि यहाँ कतिपय मान्छेहरू हल्ला पिटाउँदैछन्। नेपाली प्र्याक्टिस के हो, संसदीय परम्परा के हो, त्यो बुझ्नु भएको छ कि छैन? संसदीय प्र्याक्टिसलाई पनि हेरौँ। यहाँ आएर काठमाडौँमा समाधान खोज्ने कुरा हो र देउबाजीको घरमा गएर अब पूरक बजेट ल्याउनुहोस् भनेर चाहिँ भने बापत यो संसदको अपमान हो कि होइन? यो प्रचण्डको दरबारमा गएर चाहिँ मतलब कुरा गर्ने कुरा ठिक हो कि होइन? यो संसदलाई डिफङ्क्ट गर्ने काम र संसदीय मान्यतालाई चाहिँ मतलब तपाईँहरूले चाहिँ मतलब डिफङ्क्ट गर्ने काम गर्नुभएको छ। यस कारणले म सभामुख महोदयमा के आग्रह गर्न चाहन्छु भने यो सदन अनवरत रूपमा सञ्चालन हुनुपर्छ र चाहिँ यसमा चाहिँ विषयगत रूपबाट, मन्त्रालयगत रूपबाट दफावार छलफल चाहिँ निरन्तर जारी रहनुपर्छ र यसले चाहिँ मतलब कमसेकम निकास दिनुपर्छ। धन्यवाद।